स्ट्याटस कस्तो थियो भने म एक दिन मर्छु, तर कोबाट मर्छु र त्यो बन्दुक कसको हातबाट पड्किन्छ मै माटोमै बिलाउने हो। त्यो मलाई के अरे मलाई सुट गर्ने पनि ऊ पनि मरेर जाने हो। तर किनभने उहाँले अभिव्यक्ति सुधार्नुभयो भने उहाँलाई कसैले केही पनि गर्न सक्दैन। उहाँको सेक्युरिटी हामी पनि गर्छौँ नि, विश्वले गर्छ नि।
पक्कै पक्कै। ओ my God, यहाँ फुल पानी भएको छ, यहाँ बसिरहेको छ। र त्यसै गरी यो खोला अहिले चाहिँ एकदमै ठुलो बगिरहेको छ। र ट्रेनको चाहिँ पानी हाम्रो खाने पानीको ट्याङ्की र यहाँ चाहिँ अहिले चाहिँ जानु गाह्रै छ। अब
विकासको लागि केही जटिलतालाई चिरफार गर्नु उहाँ आउनुभयो, गरिरहनु भएको छ, शुभकामना छ। तर एउटा कुरो के छ भने उहाँको चाहिँ
कतिखेर के हुन्छ थाहै हुँदैन क्या। त्यो भएको हुनाले गर्दाखेरि अलिकति अहिले नै हामी सचेत हुनुपर्छ सबैजना। र यसरी खोलाको छेउछाउमा पनि आउनु पनि हुँदैन, भत्तै बगेर आउनु पनि सक्छ। किनभने
त त्यो युट्युबमा न्युजहरूमा सुन्ने गर्थ्यौँ।
हजुर
अनि हामीलाई पनि यो ठाउँ चाहिँ एकचोटि जानुपर्छ, हेर्नुपर्छ भन्ने लागेको थियो। त्यस कारणले पहिलोचोटि हुन्छ।
भनेपछि पहिलोचोटि तपाईँहरू है। ओहो, यहाँ ग्याबिङ वाल लाउनु भएको थियो हाम्रो म्याक्स टिमहरूले र एकदमै यो ग्याबिङ वालले धेरै काम गरेको छ। ओहो, फोटो खिच्नु हुँदैछ। आहा, ल गजब छ। अब हामी यहाँ आइसकेको छौँ। एकदम म चाहिँ छिटो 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 हिँडिरहेको छु कि। दर्शकवृन्द, आज मिति 2081 साल 3 महिना आज 4 गतेको दिन ठ्याक्क म फेरि यो ब्रिजमा आइसकेको छु र विशेष गरी म तपाईँहरूलाई खोला देखाउन आइरहेको छु। विशेष गरी तपाईँहरूलाई भन्दा पनि मलाई नै हेर्नु मन परेछ। हिजोभन्दा आज थप आज होइन पानी एकदमै ठुलो बर्सात भएको हुनाले गर्दाखेरि कत्रो भयो होला भन्ने लागिरहेको थियो। ओ my God, खोला यति ठुलो भएको छ र विशेष गरी चाहिँ यहाँ अब यति राम्रो राम्रो पार्क निर्माण भएको छ, रोज गार्डन अनि रक गार्डन, अब होइन श्रमिक स्थानहरू यता नजिक नजिक छ खोलाको छेउछेउमा। अनि यो राति ठुलो पानी परेको हुँदा त मलाई त्यस्तो पिर लाग्यो कि रातभरि टेन्सन भयो क्या, ला के होला कसो भयो भनेर दगुर्दै बिहानै आउँ भनेको पानी परेको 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 आउनै पाइएन। अनि अहिले चाहिँ हतार कुद्दै आएको त पानी त यत्रो ठुलो रहेछ। अब यहाँदेखिको म माथिसम्म नै जानेछु। आराधरामा पनि के कस्तो भयो होला त्यहाँ पनि होइन, हामीलाई पिरै लाग्छ नि त। अब यहाँ निर्माण भएदेखि पनि हामीले हजुरहरूलाई देखाइरहेको छौँ। अनि हामीलाई पनि कस्तो धेरै टेन्सन हुने क्या, ठुलो पानी आउँदा फेरि पानी नआउँदा पनि है। सो जे होस् आज पानी ठुलो आएको छ, यता देखाइहालेँ मैले तपाईँहरूलाई। रक गार्डनमा केही क्षति भएको छैन, रोज गार्डनमा पनि केही भएको छैन। र मितेरी पुलमा चाहिँ एकदमै त्यो के भन्छ पिलरहरू चाहिँ अलिकति त्यहाँबाट पनि पानी आउँदैछ, त्यसलाई पनि खासै क्षति भएको छैन। र अब हामी आराधनामा पनि जानेछौँ, त्यहाँ पनि हजुरहरूलाई देखाउनेछौँ। र विशेष गरी हिजो चाहिँ फेरि यो श्रम संस्कृति पार्क प्रवेश गेटैबाट चाहिँ पानी निस्किएको थियो, त्यहाँ पनि के भएको होला भनेर रातभरि टेन्सन भयो। त्यहाँ पनि आइसकेको छु, म तपाईँहरूलाई देखाउनेछु र त्यहाँ कुराकानी पनि गर्नेछु। र त्यहाँ जानुभन्दा अगाडि म यो खोलाको फेरि तल्लो साइडमा पनि म देखाउन चाहन्छु। तल्लो साइडमा चाहिँ एकदमै कत्रो भयो होला भन्ने आफूलाई फेरि के ओ my God, आज त झन् ठुलो भएछ बेसी। ओ my God, ल ओहो, यत्रो ठुलो पानी बगिरहेको छ, हामी देख्न सक्छौँ। र त्यस अब पानीको स्रोत धरानमा बढ्यो, पानी एकदमै प्रशस्ति हुनेछ। अब बर्खा पनि हो, त्यो भएको पनि हुनाले गर्दा पनि यो पानी चाहिँ खासै केही क्षति भएको छैन कतै पनि भन्ने हामीलाई आशा छ। यहाँदेखिको उता पनि त्यस्तो खासै क्षति भएको छैन होला। र पानी चाहिँ अब एक महिनासम्म पर्ने हामीले बुझाइमा लागेको आएको छ। र पानी 3-4 दिन भयो लगातार परेको र हिजो त अस्तिदेखिको चाहिँ एकदम ठुलो पानी परिरहेको छ। र दर्शक पनि म चाहिँ बिहानै आइपुगेको छु, विशेष गरी यो रिपोर्टिङको लागि कस्तो भयो होला के भयो होला भन्ने आफूलाई पनि अब धेरै टेन्सन हुन्छ नि त। त्यो भएर चाहिँ अहिले चाहिँ फेरि पानी पनि सुरु भयो होइन, मैले छाता पनि लिएको छैन, पक्कै भिजाउँछ होला र ठिक छ केही छैन। र त्यसो बढेको छैन एकदम।
यो त अलिक घटेको नि, यो बिचको ढुङ्गा पुगेको हो।
वर्षा अघि झन् ठुलो थियो होइन, देखेको थिएन अघि बिहान, भनेपछि अहिले चाहिँ अलिकति कम भयो।
यो अहिले चाहिँ कम भएको हेर्नु न।
र जस्तै राम भाइ तपाईँसँग थोरै म जोडिन चाहेँ, किनभनेदेखि अब यतिकै पानी पऱ्यो भने के होला त अझै एक हप्ता जति
अब एक हप्ता पऱ्यो भने मूल फुट्छ,
मूल त अब फुटिसक्यो होइन र?
मूल फुट्नु बाँकी छ, अब 2-3 दिन लाग्छ मूल फुट्नुलाई।
अझै अझै
अब एक हप्ता पऱ्यो भने मूल फुट्छ, यो अभाव हुँदैन।
जस धरानमा पानीको अब होइन अभाव हुँदैन,
भूमिराजसम्ममा मूल फुटिसक्छ,
भूमिराजसम्ममा फुटिसक्छ। अब धराने जनता ढुक्क भएर बस्दा हुन्छ।
ढुक्क भएर बस्दा हुन्छ। यो त्यो जुन तारतुर पानी लाउँदै थियो, लाने थियो, यस्तो पाइप छ नि, यो पाइपहरू निकालिसक्नु भएको छ।
ए जोस् अब ढुक्क भएर बस्नुभन्दा पनि अब खोला छेउछेउमा घर हुनेहरूले चाहिँ अलिकति जोगिएर होइन अहिले नै सचेत हुनु होला तपाईँहरू।
यो पाइपहरू निकालेर अब होइन, ढुक्क पनि नबस्नु होला, सचेत चाहिँ हुनु होला।
यो पानी बर्सातको थाहा हुँदैन कतिखेर उर्लेर आउँछ है, त्यो भएको हुनाले गर्दाखेरि सबैजना सचेत हुनु होला होइन।
हो हो हो, सही भन्नु।
दिनदिनै अब पानीको मौसम अब सुरु भयो यसरी, अब अचानक यति अब होइन 2-3 दिन भयो पानी परेको, यति ठुलो खोला बग्नु भनेको त होइन यो चान्चुने कुरा होइन। त्यही भएर खोला छेउछेउमा बस्नेहरू चाहिँ अलिकति होइन सचेत हुनु होला।
जान्छु नि। पानी आयो भन्दैमा खुसी पनि नहुनु होला, यसरी दुखी पनि हुनुपर्छ।
हो पक्कै एकदम
पानी आएन भनेर खुसी पनि नहुनु होला, दुखी पनि नहोला।
हो, पक्कै पनि दुःखमा पनि सुखमा पनि बराबरी होइन जिउनु पर्यो। र धन्यवाद तपाईँलाई। र त्यसै गरी हामी दर्शक पनि अब चाहिँ हामी माथिसम्म नै जानेछौँ, माथि आरा धरानसम्म जानेछौँ र एकदमै पानी परिरहेको छ र पानी पनि पर्नु सुरु भइसकेको छ। अब हामी जाँदैछौँ र त्यहाँको अवस्था के छ होइन आरा धरानको म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। त्यसै गरी मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु कि जस्तै त्यो श्रम संस्कृति पार्क प्रवेश गेटैमा पनि हिजो पानी निस्किएको थियो, त्यहाँ पनि निकै गाह्रो गाह्रो अवस्था थियो। सो हामी त्यहाँ जाँदैछौँ। र मेरो बहिनी गुड मर्निङ। यता हाम्रो नगर प्रहरी भाइ पनि आइसक्नु भएको छ। अब ड्युटीमा उहाँहरू पनि धमाधमी। के गर्ने, पानी परे पनि ड्युटी त गर्नै पर्यो होइन भाइ?
हजुर
ड्युटी भनेको त ड्युटी है, पानीले पनि छेक्दैन घामले पनि छेक्दैन हो। र हामी अब जाँदैछौँ दर्शक पनि एकदमै गुटुङ लाएर कुदेर हामी जाँदैछौँ। र के कस्तो अवस्था रहेछ त आजको दिनमा चाहिँ होइन, अलिकति हिजो चाहिँ एकदमै यो गेटमा चाहिँ होइन पानी निस्केर अनि त्यहाँ पछाडि चाहिँ अब त्यहाँ चाहिँ सकेसम्म चाहिँ मर्मतको काम भइरहेको थियो। थप आज के के भएछ त हेरौँ। ल नमस्कार हजुरहरूलाई।
नमस्कार।
तपाईँहरू त बिहानै कहाँ घुमेर आउनुभयो आरा धरान?
हजुर,
कहाँदेखि आउनुभएको?
हामी यता गुल्मीदेखि आएको।
ओहो गुल्मी यति टाढाबाट भनेपछि फेरि बिहानै आइपुग्नु भएछ।
हजुर, गुल्मीदेखि। हामी हिजो अस्तिदेखि आएको छौँ, आज चाहिँ यता घुम्न।
ए भनेपछि यो पानी परेकै समयमा होइन
हजुर,
हजुर,
ट्याक्कै आउनुभयो, कस्तो लाग्यो त
एकदम राम्रो।
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन, यस्तो ठाउँमा पनि यस्तो बन्दो रहेछ, बनाउन चाहे है, हजुर भन्ने लाग्यो, गरे हुँदो रहेछ।
है खोलाको छेउछेउमा है? भनेपछि गरे हुँदो रहेछ भन्ने लाग्यो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो गोकुल बहादुर गुरुङ हो।
ए अनि यता हाम्रो सरको?
मेरो तिलक गुरुङ है हजुर, गुल्मीबाट आएको हामी।
ए ए कतिजना आउनुभएको छ?
हजुर,
कतिजना आउनुभयो?
20 जना गुल्मीदेखि।
हामी थियौँ 15-20 जना थियौँ, गुल्मीबाट आएको हो।
ए 20 जना। ए
तर अहिले साथीहरू सबै जानुभयो, हामी चाहिँ यता यसो घुम्न
ए 3 जना।
उहाँको चाहिँ एउटा कार्यक्रम थियो, एउटा जुन यो के अरे के भन्छ एमएनओ अर्गनाइजेसनको उहाँको
जाऊँ भनेर यता आएको।
हजुर हजुर।
एउटा कार्यक्रम थियो धरानमा। कति दिने?
ओहो
4 दिने होइन?
4 दिन।
4 दिने।
ए 4 दिने कार्यक्रममा आउनुभएको।
कहिले हिजो सम्पन्न भएको होइन?
ओहो भनेपछि कार्यक्रममा आउने क्रममा यहाँ हाम्रो धरानमा श्रम संस्कृति विभागमा पनि आउनुभयो।
राम एकदम।
हजुर हजुर
विशेष गरी यति राम्रो बनेका है, धेरै सुन्नुभएकै होला।
हजुर। हामीले त त्यो युट्युबमा न्युजहरूमा सुन्ने गर्थ्यौँ, अनि हामीलाई पनि यो ठाउँ चाहिँ एकचोटि जानुपर्छ, हेर्नुपर्छ भन्ने लागेको थियो।
हजुर
त्यस कारणले पहिलोचोटि हो त्यो चाहिँ।
भनेपछि पहिलोचोटि तपाईँहरू है? ओहो भनेपछि यो ठाउँमा धेरै अब सुन्नुभएको न्युजमा होइन, हेर्नुभएको अरू युट्युबमा होइन।
हजुर हजुर हजुर।
भनेपछि यो युट्युबमा हेर्दा र प्रत्यक्ष आएर हेर्दा चाहिँ यहाँ के फरक पाउनुभयो तपाईँहरूले?
फरक त लगभग खासै उस्तै उस्तै लाग्यो, जो
भनेपछि उस्तो है
अब पहिलोचोटि उहाँहरूको धरान अब आए पनि पहिलोचोटि हो नि त।
त्यहाँ भनिएको थियो।
हो है।
हजुर, खुसी लाग्यो।
भनेपछि जे देख्नुभयो त्यही सत्य रहेछ होइन, भनेपछि अलिकति बनावटी छैन पक्कै पनि।
त्यही नै सत्य छैन छैन, एकदम त्यो।
सो एकदमै हजुरहरूलाई धन्यवाद है त।
अब मेरो लागि चाहिँ कस्तो लाग्छ नि, म त अब पहिलादेखि नै यो बाटो अब सानैदेखि हिँडेको होइन।
हो
अब धरानमा पनि 15मा धेरै समय बिताइयो। अहिले म धरान 15 के अरे मोरङ जिल्लामा बस्छु, आउने जाने गर्छु म।
हजुर हजुर।
अनि जे होस् पहिलाको भन्दा धेरै फरक छ नि यहाँनिर। अब यहाँ के के यो फोहोर मैला भएको ठाउँ थियो, यसलाई यस्तो राम्रो बनाउनु भएछ।
ओ
यसो हेर्दाखेरि नेचुरलै हो कि क्या भने जस्तो पार्नु भएको छ होइन।
ओ
खुसी लाग्यो, राम्रो लाग्यो।
भनेपछि
अब यो महिला समूहहरूले को को उसमा बनाएको अरे भने सुने मैले चाहिँ होइन।
महिला समूहको टिमबाट चाहिँ यो हाम्रो रोज गार्डन निर्माण भएको छ।
ए यो रोज गार्डन चाहिँ ए
हजुर, रोज गार्डनहरू स्वतन्त्र नागरिक समाज हाम्रो दिदीबहिनीज्यूहरूले।
अब तपाईँले अब के अरे अब भिडियो गरिहाल्नु भयो, एउटा कुरा चाहिँ भन्नु पर्यो तपाईँहरूलाई है, यो कुरो चाहिँ हर्क सरसम्म पुगोस्।
ल, एकदमै
उहाँलाई त किनभने अब जनताले चाहिँ किनभने जनादेश दिएको व्यक्ति हो, जनताले चुनेको व्यक्ति हो, उहाँको पनि इच्छा चाहना थियो कि यो विकासको लागि केही जटिलतालाई चिरफार गर्नु उहाँ आउनुभयो, गरिरहनु भएको छ, शुभकामना छ।
हो,
तर एउटा कुरो के छ भने उहाँको चाहिँ अभिव्यक्ति भएन। जनादेशलाई पनि त स्वीकार्य गर्नुपर्छ नि त, पर्छ पर्दैन त।
एकदमै
उहाँको अभिव्यक्ति चाहिँ सुधार्नुपर्छ उहाँले। उहाँको होइन काम एकदम ठिक छ, विश्वास गर्छ, वर्ल्ड वाइड विश्वले देखेको छ कि यो व्यक्तिले चाहिँ करप्सन गर्दैन भन्ने कुरो हामीलाई पनि विश्वास छ, तर अभिव्यक्ति चाहिँ भएन उहाँको के।
एकदम हो, एकदम
तर किनभने उहाँले त पुस्तान्तरण गरेर जाने हो नि त, उहाँले त भनिसक्नु भएको छ। हिजो अस्ति एउटा स्ट्याटस मैले हेरेको, उहाँको स्ट्याटस कस्तो थियो भने, म एक दिन मर्छु, तर कोबाट मर्छु र त्यो बन्दुक कसको हातबाट पड्किन्छ, मै माटोमै बिलाउने हो। त्यो मलाई के अरे मलाई सुट गर्ने पनि ऊ पनि मरेर जाने हो। तर किनभने उहाँले अभिव्यक्ति सुधार्नुभयो भने उहाँलाई कसैले केही पनि गर्नु सक्दैन। उहाँको सेक्युरिटी हामी पनि गर्छौँ नि, विश्वले गर्छ नि।
हो, पक्कै पक्कै
जस्तो कि यो के जाति अरे के गोपाल गुरुङलाई त किनभने त्यो जेलमा परेको बेला यहाँको कुनै नेताले चुइक्क बोल्यो, त्यो अन्तर्राष्ट्रिय के अरे उसले विदेशीहरूले चाहिँ उसलाई चाहिँ किन युरोपियनहरूले उसलाई चाहिँ रिलिज गराएको राजालाई थर्काएर तुरुन्त डाक्टर के अरे गोपाल गुरुङलाई त्यस्तो हो।
हो, पक्कै एकदम
तर किनभने उहाँको काम एकदमै सराहनीय छ, राम्रो छ, तर उहाँले अभिव्यक्ति सुधार्नु पर्यो, यति नै हो।
हो, पक्कै भनेपछि उहाँले चाहिँ बोली सुधार्नु पर्यो। यो सल्लाह सुझाव मेयर हर्क साम्पाङ राईज्यूलाई तपाईँ दिनु चाहनुहुन्छ?
सम्म पुग्योस्, सम्म पुग्योस्।
एकदम एकदम अवश्य पुग्नेछ, पक्कै पनि हो,
उहाँको सेक्युरिटी हामी पनि गर्छौँ नि, उहाँको काम राम्रो छ नि। अब 5 वर्ष, अर्को 5 वर्ष, अर्को 5 वर्ष पनि उहाँ आउनुभयो भने त यो धरान त के हुन्छ हुन्छ नि।
पक्कै
त्यो आउने बाटो पनि बनाउनु पर्यो, उहाँको विचार सिद्धान्तलाई पुस्तान्तरण गर्नु पर्यो कि करप्सन व्यक्ति कुनै पनि भ्रष्टाचारीहरू चाहिँ यहाँ इन नहोस् यो ठाउँमा।
हो,
मेरो सुझाव यति नै हो बहिनी, धन्यवाद।
एकदम धन्यवाद। हस्, thank you, धन्यवाद। हजुरको नाम त के भन्नुभएको थियो? ए, राम चामलिङ हुनुहुन्छ तपाईँ?
रामचन्द्र चामलिङ म। हजुर हजुर चामलिङ।
ओहो, म पनि चामलिङै हो, म डालो छ।
तपाईँ? देपामा डालो छ।
तपाईँ?
ए म चाहिँ हैदीपुङ छ।
ए ल, हस्, thank you, धन्यवाद।
हस् धन्यवाद।
मेरै दाजुभाइ पर्नुभएछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
र दर्शक पनि उहाँहरू चाहिँ गुल्मीबाट आउनुभएको रहेछ आज बिहानै, र विशेष गरी धरानमा कार्यक्रम भएको हुनाले गर्दाखेरि आउनुभएको रहेछ 15-20 जना, र अरू गइसक्नु भएछ, उहाँहरू 3 जना चाहिँ हुनुहुँदो रहेछ। र विशेष गरी चाहिँ यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको यो पार्क आरा धरान श्रम संस्कृति पार्क हेर्नको लागि चाहिँ उहाँहरू पानी झरी नभनी बिहानै आउनु भएको रहेछ। र फर्किने क्रममा मैले उहाँहरूसँग केही कुराकानी गरेँ र मेयर हर्क साम्पाङ राईज्यूलाई एकदमै सल्लाह र सुझाव दिनुभएको छ। हजुर, तपाईँको काम एकदमै राम्रो छ मेयर साहबज्यू, तर तपाईँको अलिकति बोलीलाई चाहिँ सुधार्नुभयो भनेदेखि पक्कै पनि हामी छौँ साथ दिने भनेर चाहिँ उहाँले यो सन्देश दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद। र हामी अहिले श्रम संस्कृति पार्क प्रवेश गेटैमा हामी आइसकेको छौँ दर्शकबिन। र त्यसै गरी फर्स्टमा म उहाँ हाम्रो सरसँग कुरा गर्नुभन्दा अगाडि म हजुरहरूलाई यता देखाउन चाहन्छु, अनि त्यहाँ पछिबाट चाहिँ हामी कुराकानी गर्नेछौँ। यो चाहिँ हिजो मैले हजुरहरूलाई देखाइसकेको थिएँ, खासै यसमा केही भएको छैन, क्षति केही भएको छैन र यहाँको काम अब सुरु हुने नै छ। र यता हाम्रो सर हुनुहुन्छ, यहाँ धमाधम हिजो पनि काम हुँदै थियो, आज पनि बिहानै आइसक्नु भएको छैन सर। अलिकति जानकारी दिनुहोस् न, हिजो अलिकति अब रात परेर पनि होइन सकिएन।
हिजो हामीले यो जुन खाल्डो खन्यौँ, हामीले यसलाई जोगाउनकै लागि भनेर हामीले उतातिर प्रयास गरे हो, तर पानी यहाँ मुनिबाट निस्किरहेछ।
ओहो,
अहिले हाम्रो जेसिबी आउँदैछ, जेसिबी आइसकेपछि हामीले यसलाई पनि जोगाउने हिसाबमै काम गर्छौँ।
भनेपछि यो पोल, यो के भन्छ, पोलको मुनिबाट पानी निस्क्यो।
निस्क्यो त्यो भाग देखिएको छ।
ओहो,
तर अब अहिले हामीले किनभने यो उतापट्टिको भाग हामीले हेरिसक्यौँ, त्यसैले गर्दाखेरि त्यहाँ हेर्दा पनि पाइप अझै गहिरो छ क्या।
हजुर, अझै भनेपछि पाइप भेटाइयो या भेटाइएन?
अझै मुनि छ, भेटाइएकै छैन पाइप, छैन सर।
अझै भेटाएको छैन। भनेपछि यति गहिरो पाइप खनेको पुरिएको थिएछ पहिला होइन, धेरै वर्ष अगाडि।
होइन यस्तो हो, यो चाहिँ हाम्रो यो संरचनाभन्दा फिलिङ भएको हो।
हजुर हजुर।
पहिले भनेको यो जुन यता उँधोपट्टिको गइरहेको भाग छ नि, यो भागभन्दा मुनि थियो क्या पाइप।
ए ए ए ओ my God.
यो चाहिँ 35-40 वर्ष अगाडि नै जुन खानेपानी संस्थान पहिले पुरानो भनौँ न, हामी नजन्मिकनै जस्तो चाहिँ नि गाडेको ठाउँ हो।
ए अह हो, नजन्मीको कुरो हो। हो, तपाईँ हामी नजन्मीको रहेछ भनौँ न।
त्यसैले धेरै अगाडिका पाइपलाइनहरू हुन् है।
अह एकदम हजुर। अह
त्यसैले गर्दाखेरि अब अहिले हामीले यो जेसिबीले केही माध्यम मान्छे मेन पावर हामीले लाउने जति टेक्निकहरू आफ्नो चाहिँ नि भ्याएसम्म बजुवासम्म हामीले यसलाई पनि जोगाउँ भन्ने हामी उसमै छौँ होइन।
हो, अह अह पक्कै पक्कै।
र त्यसैले गर्दाखेरि यो ठाउँमा नेक्स्ट नपरेर यता तलतिर मासतिर परिदिएको भए हाम्रो हिजै काम सकिन्थ्यो होइन।
हो, एकदम एकदम। अह
तर आज पनि अब हाम्रो प्रयास जारी छ र अब भरेसम्ममा के हुन्छ त्यो जानकारी गराउँला।
जारी छ है। भनेपछि अहिले अब जेसिबी आउँदैछ।
हजुर
जेसिबी आएपछि अब यहाँ यो गेटलाई बचाउने तरिकाले बचाउँदै यता काम पनि हाम्रो हुनेछ।
हुन्छ हुन्छ।
भनेपछि यसको यो सिधा मुनि पो पऱ्यो के हो?
यो केही यथार्थ रूपमा अहिले केही थाहा छैन क्या, न यता ओह्रबाट यसरी गएको पनि हुनसक्छ।
अहिलेसम्म केही थाहा छैन है। गएको ओ पक्का।
हामीले कसो गरेका छौँ भने यताकोलाई हामीले टार्गेट गऱ्यौँ, त्यो अनुसार हामीले हेऱ्यौँ।
अह अह
अब यो धेरै अब लगभग लगभग ठाउँमा पुग्न लागेको छ कि भन्ने हाम्रो बुझाइ छ।
ओ
त्यसपछि अब यता खन्छौँ हामीहरू,
भनेपछि पानी यतैबाट निस्क्यो।
पानी यताबाट आएको छ।
ओहो, भनेपछि त एकदमै गाह्रो गाह्रो अवस्थै आयो। जस्तै सर अब यहाँ बिचैमा छ भने चाहिँ टुटेको, अब बिचैमा हो भने चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो? पाइप काटेर निकाल्ने या फेरि यो के अरे पिलरै निकाल्नु पर्ने अवस्था के हुन्छ?
होइन यसलाई हामीले पहिले जुन ठाउँमा हामी भेट्छौँ त्यसको पहिले हेर्छौँ क्या, त्यो कस्तो अवस्थामा छ, त्यो फुटेको चाहिँ कस्तो छ, त्यसपछि चाहिँ अनि हामीले त्यसलाई मात्रै उ गर्न सकिन्छ।
अह अह हो हो हो, त्यसपछि चाहिँ अनि मात्रै काम अगाडि बढ्छ।
किनभने अब अहिले हामीले पाइप काटौँ भन्न नि सकिएन, वाल कत्रो छ के छ त्यो अनुसारको हामीलाई यसको चाहिँ नि नकाटिकन हामीले वेल्डिङ सोल्डिङ गरेर गर्न नि सक्छौँ होइन।
ओ ओ हो, पक्कै पक्कै। ओ ए भित्रभित्र ओ ओ ओ हो हो
भित्र हामीले त्यो मिलाउन पनि सक्छौँ, अथवा चाहिँ तपाईँको त्यो यसको जोइन्ट कप्लिङहरू भन्ने हुन्छ त्यो लगाउन पनि सक्छौँ होइन।
ओहो पक्कै पक्कै पक्कै।
त्यसलाई हामीले त्यो जुन स्थितिमा पाइप छ त्यो हेरेर मात्रै भन्न सक्छौँ।
ओ त्यो हेरेर मात्रै काम गरिन्छ।
हजुर
अहिलेसम्म चाहिँ हामी पाइप काट्ने पनि होइन, टुटाउने पनि होइन, यो गेटलाई भट्काउने पनि होइन, होइन केही हुँदैन हाम्रो काम होइन।
पाइप खोजेर जुन होइन होइन त्यो होइन, त्यो यो यसमा हामीले जति सक्दो जोगाउने प्रयास रहन्छ क्या।
अब त्यो स्थिति हो पक्कै पनि एकदमै विशेष गरी जोगाउने कोसिस गर्दै त्यो पाइपलाई पनि मर्मत राम्रोसँगले गरिन्छ।
हजुर गराउने हाम्रो टार्गेट छ।
र अहिले आउँदैछ अब जेसिबी होइन, लगभग आइपुग्न लागेको छ।
हजुर हजुर आइपुग्नु।
र त्यसै गरी अब यहाँ काम हुँदै नै छ। हाम्रो सरले जानकारी दिइहाल्नुभयो, सरहरू बिहानै आइसक्नु भएको छ। र दर्शक यो चाहिँ हिजो पानी अचानक यहाँबाट निस्केपछि चाहिँ यो अवस्था भएको हो। र यसलाई चाहिँ हिजो पनि रातिसम्म काम गर्नुभयो हाम्रो सरहरू भाइहरूले, नसकेको हुनाले आज चाहिँ विशेष गरी चाहिँ अब जेसिबी पनि आउँदैछ भन्ने जानकारी पनि दिइसक्नु भएको छ एकदम। र यो गेटलाई पनि बचाउने र यहाँ काम पनि हुने भनेर चाहिँ उहाँले एकदमै राम्रो उहाँहरूको आइडिया पक्कै पनि। र अब हामी यहाँदेखि चाहिँ लगभग म आरा धरानसम्म जानेछु, किनभने मैले आरा धरानसम्म जान्छु भनेर अघि तपाईँलाई भनिसकेको छु भनेदेखि म जानै पर्ने हुन्छ होइन। आरा धरानमा गएर चाहिँ त्यहाँको त्यो पानीहरू कसरी बगिरहेछ होइन, के के कता कसो भइरहेछ त्यो मैले देखाउनै पर्ने हुन्छ। र यो चाहिँ अब श्रमदान चौतारी, श्रमदान चौतारीको पनि काम धमाधमी नै हुँदैछ दर्शकबिन। र आज राति पानी ठुलो परेको हुनाले गर्दाखेरि एकदमै अलिकति हामीलाई चाहिँ टेन्सन भएको। अब यति धेरै अब यो ठाउँमा होइन निर्माण भएको छ नि त, यो खोलाको किनार किनारमा छेउछेउमा नजिकै छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अब धेरै देश विदेशबाट लगानी गरिदिनु भएको छ लगानीकर्ताहरूले। र यो कतै केही क्षति पो भयो कि, पानी ठुलो आयो बा कता के बगायो कि भन्ने हामीलाई चाहिँ डर अब होइन मनमा पिर हुँदो रहेछ। माया यति धेरै अब छ नि त अब, किनभने हामीले पनि यो ठाउँमा जुन दिनबाट अब निर्माण सुरु भयो त्यो दिनदेखिकै हामीले पनि अब रिपोर्टिङ गर्दै आइरहेका छौँ, जानी नजानी पनि होइन, सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। त्यो भएको हुनाले गर्दा पनि एकदमै क्या मनमा एकदमै कस्तो हुने क्या, ठुलो पानी आउँदाखेरि चाहिँ क्या। र लगभग दर्शक म आइसक्नु लागेको छु आरा धरान, र म चाहिँ टक्क अब आरा धरानमा आइसकेँ र म यहाँबाट प्रवेश गर्दैछु आरा धरानबाटै। र यहाँ टक्कसँगले म देखाउन चाहन्छु। ओहो, र यहाँ ग्याबिङ वाल लाउनु भएको थियो हाम्रो म्याक्स टिमहरूले र एकदमै यो ग्याबिङ वालले धेरै काम गरेको छ। ओहो, गजबले खोला बगिरहेको छ, सर्दु खर्दो निशानी खोला। र अब हामी यहाँदेखिको चाहिँ माथिसम्म पनि जानेछौँ र टक्कसँगले हामी आरा धरानमा आइसकेका छौँ। ओहो, फुल मजाले फुलेको छ। र त्यसै गरी यहाँ चाहिँ यो माछाहरूको अवस्था के छ, माछाहरू पनि ठिक छ सबै, एकदमै गजबले माछाहरू फुलिरहेको छ। र अब हामी यहाँबाट चाहिँ सट्ट यसरी जाँदैछौँ गजबले। ल, गुड मर्निङ है, गुड मर्निङ सबैजना। बिहानै हाम्रो भाइहरू फोटो खिच्नु हुँदैछ। आहा, ल गजब छ। अब हामी यहाँ आइसकेको छौँ। एकदम म चाहिँ छिटो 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 हिँडिरहेको छु कि अब यहाँबाट निस्किन्छु म होइन, निस्केर चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु। ल, पानीको अवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ। ओहो, र पानी चाहिँ यहाँ चाहिँ माथि नै आइसकेको छ, हामी देख्न सक्छौँ। ओ my God, यहाँ बाटो बन्द, पानी एकदम गजबले ठुलो बगिरहेको छ। ओहो हो, हामी देख्न सक्छौँ। र अब म यहाँ देखाउन चाहन्छु, यहाँ त पुरै फुलै भएछ। ओहो, र ओहो, यहाँबाट थोरै देखाउँ। अब म यहाँ ग्याबिनमाथि चढेको छु। ओ my God, यहाँ फुल पानी भएको छ। यहाँ बन्द गरिदिनु भएको छ यता, किनभने मैला जान्छ नि त पानी, त्यही भएर यहाँबाट निस्किरहेको छ। र त्यसै गरी यो खोला अहिले चाहिँ एकदमै ठुलो बगिरहेको छ। र ट्याङ्की चाहिँ पानी, हाम्रो खाने पानीको ट्याङ्की। र यहाँ चाहिँ अहिले चाहिँ जानु गाह्रै छ। अब मलाई चाहिँ फेरि पानी हेर्ने बित्तिकै अलिक ठुलो पानी देख्यो भने डर लागिहाल्छ, चक्कर लागिहाल्छ, त्यही भएर म गइनँ। यहीँबाट मैले तपाईँहरूलाई देखाउन चाहेँ। यो चाहिँ सर्दु खर्दो निशाने खोला, तिनवटा खोला मिसिएर आएको यो यति ठुलो पानी आज यहाँ हामी देख्न सक्छौँ। र अहिले त पानी घटेको, बिहान त यहाँ माथिसम्म थियो, हामीले भिडियोमा हेरिसकेका छौँ। र दर्शकवन, एकदमै पानी राति ठुलो परेको हुनाले गर्दाखेरि राति र अघि बिहान पनि पानी एकदम पर्यो, त्यो भएको हुनाले गर्दा पनि पानी एकदमै खोलामा चाहिँ खोला बढेको छ होइन, यस्तो भल आएको छ। र अब पानीको मूल फुट्दैछ है दर्शकवृन्द। अब चाहिँ पक्कै पनि अब पानीको अभाव हुँदैन धरानमा। र त्यसै गरी अब फेरि यो पानीले चाहिँ फेरि क्षति पनि गर्छन् क्या धेरै ठाउँतिर। यो चाहिँ अर्को फेरि प्रब्लम, अर्को टेन्सन चाहिँ छ। त्यो भएको हुनाले गर्दाखेरि अब तपाईँहरू सबैजना को को अब खोला छेउछेउमा होइन बस्नुभएको छ घर बनाएर भनेदेखि सबैजना सचेत हुनुहोला। अहिले नै यो पानी कतिखेर बगेर आउँछ होइन, कतिखेर के हुन्छ थाहै हुँदैन क्या। त्यो भएको हुनाले गर्दाखेरि अलिकति अहिले नै हामी सचेत हुनुपर्छ सबैजना। र यसरी खोलाको छेउछाउमा पनि आउनु पनि हुँदैन, भत्तै बगेर आउनु पनि सक्छ, किनभने यो माथि मूल अब शिरमा पानी ठुलो परेको हुन्छ र तल अब पानी नपरे पनि माथिहरू भत्तै आयो भने बगाएर हामीलाई लानु पनि सक्छ। त्यो भएको हुनाले दर्शकवृन्द सबैजना सचेत हुनुपर्छ। हामी अहिले यहीँ छौँ, खोलामा छौँ र विशेष गरी मैले तपाईँहरूलाई देखाइ नै हालेँ कस्तो लाग्यो आजको भिडियो। दर्शकवृन्द अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। आरा धरानमा त्यस्तो केही पनि भएको छैन, हामी देख्न सक्छौँ एकदमै कुनै केही क्षति भएको छैन, गजबको छ। पानी तलैबाट काटेको छ। यो यति ठुलो ठुलो ग्याबिङ वाल लगाइएको हुनाले गर्दाखेरि यता पानी आउँदै आउँदैन, तपाईँहरू ढुक्क हुँदा हुन्छ है। बिहानैको दृश्य यो चाहिँ अहिले मिति 2081 साल 3 महिना आज 4 गतेको दिनको यो बिहानैको दृश्य। अहिले चाहिँ कोही पनि आउनु भएको छैन यहाँ, हामी देख्न सक्छौँ। र अब म पनि फर्किँदैछु फेरि।